हेलो गाइज, welcome छ आजको मेरो भ्लगमा। आज चाहिँ म भगारो सोर्न लागेको गाइज। म चाहिँ भगारो सोर्नु पर्यो आज, किनकि मलाई चाहिँ आज एकदमै के भन्छ घिन लागिरहेको छ गाइज। किनकि यो यहाँ मैले कुखुरा पनि राखेको थिएँ नि त, कुखुराको गु चाहिँ मलाई एकदमै घिन लाग्छ, त्यही भएर पन्जा पनि छ, पन्जा छैन त, तर यो पन्जाले त्यो बानी नभएर हो कि समाउनै जान्दैन क्या, धेरै नआउने हो कि के हो कि त्यो बानी नभएर के गाइज। तर भगारो सोर्नु पर्यो गाइज। कसरी सोर्ने होला, अब साबुनले हाल्नु पर्ला जस्तो लागिरहेछ गाइज। भगारो सोरौँ गाइज। अब गाउँले जीवन गाह्रो छ, नगरौँ भन्दा पनि गर्नै पर्ने हुन्छ। अब के गर्नु गाइज। पहिला पहिला डोकोमा हाल्थ्यो, म चाहिँ यसमा यो बाल्टिनमा हालेर खनाउन लाने हो। अब आफ्नो टाउकोमा परेपछि घिन लाग्यो, यो लाग्यो, त्यो लाग्यो भन्नु नपाउने गाइज, के गर्नु, टाउकोमा परेपछि गर्नु पर्यो होइन। यो भित्रभित्रतिरको पनि बाख्राको आचेहरू निकाल्नुपर्छ गाइज। अब भगारो सोरौँ है त गाइज। गाइज म चाहिँ भगारो सोर्दै छु है। घिन लागि लागि भए पनि अब यो ब्रेसलेट छ, अब यसमा फेरि लाग्ने होला है। फुकाल्नु पर्ने गाइज, कहिले कसरी फुकाल्ने, अब फुकाल्यो गाइज मैले होइन गर्न त यसरी। गाइज म चाहिँ अब यस्तो बिहेपछि चाहिँ होइन गाइज, बिहेपछि चाहिँ यो घिन लाग्ने काम चाहिँ सबै बुढालाई गर्नु लगाउने गाइज। घिन लाग्ने गरिआएको छु म, के गर्नु। तर मलाई यो बाख्राको आँचीसँग चाहिँ घिन लाग्दैन गाइज, यो कुखुराको आँचीसँग चाहिँ एकदम घिन लाग्छ कि, त्यही भएर मैले आज यो साबुनले भगारो सोर्दैछु। त्यही भएर यस्तै छ गाइज गाउँले जीवन। गाउँले जीवन गाह्रो छ गाइज, गर्दिनँ भन्दा पनि पाउँदैन होइन, गर्नै पर्ने हुन्छ। बिहेपछि चाहिँ हेर बुढा, म यस्तो घिन लाग्ने काम गर्दिनँ, म खाना पकाउँछु, तपाईँ गर्नु यो सब भन्ने हो, सब बुढालाई गर्नु लगाउने हो गाइज, होइन त साथी। सम्म भेट भएको छैन मैले सकिन पनि लागिसक्यो।
सोरेर सक्यो, अब यो थोरै छ। यो चाहिँ लास्टमा हातले नै सोर्नु पर्ने भयो किनकि यो आएन। सो गाइज, फाइनली भगारो सोरेर सक्यो मैले। अब लास्टमा त जसरी पनि हातले गर्नु परिहाल्यो किनकि लास्टको आएन नि त। त्यही भएर अब गाउँले जीवन यस्तै हो। गाइज, आजको भगारो सोर्ने भिडियो पनि हेरेर माया गरिदिनु होला सबैजनाले है। अब चाहिँ सकेको, अब हात खुट्टा धुन जानुपर्छ, मेरो योहरू पनि पखाल्नु पर्यो। गाइज, आजको भिडियो हेरेर माया गरिदिनु होला सबैजनाले। सबैजनालाई